हजुर यो हाम्रो
धन्यवाद यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। यहाँले जुन खालको उपस्थिति देखाउनु यो चाहिँ सपोर्ट हो हामीलाई, होइन?
हजुर
हामीले चाहिँ हामी राम्रो काम गर्दैछौँ। पार्टी, जाति, धर्म, संस्कार सदस्यसँग विभाजित भएको मान्छे एक ठाउँमा ल्याउने माध्यम र मूल मन्त्र चाहिँ यो मात्रै रहेछ जस्तो लाग्छ क्या।
माध्यम यो मात्र हो, एकदम एकदम।
तपाईँले मेरै मुखको मैले बोल्नै खोजेको कुरो त्यहाँ जाँदा चाहिँ एउटा के फिल भयो भने त्यहाँ
त्यस्तो लाग्छ क्या।
लिडर त पोलिटिकल लिडर होइन कि एउटा चाहिँ राम्रो लिडर, मोटिभेटर अनि राम्रो म्यानेज गरेर चाहिँ काम गराउनु हुँदो रहेछ। गर्दाखेरि चाहिँ अब थकाइ महसुस यताउता हुन नदिने होइन।
एउटा भिजन भएको मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अब कति कुराहरू हामी पनि अब केही कुराहरूमा मान्छेहरू अड्किरहेछन् कि पार्टी यो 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 भन्ने कुरा।
ल आज 4 नम्बर वडा अध्यक्षज्यू आफ्नै वडामा होइन, यहाँ अध्यक्षज्यूले टिप्नुहुन्छ भनेर हो।
यसलाई चाहिँ म गाडीमा नहिँड्नु भन्छु क्या, यो खालि फोहोर फालिदिइरहेको छ क्या।
झार चाहिँ टिप्नु नटिप्नु भएको झार चाहिँ
के छ हौ मित्र, कता हिँड्नुभयो?
फेरि
ए क्लासमेट, आज चाहिँ हामी
भेट्यो, जहाँ गए पनि क्लासमा मात्रै भेटिन्छ। एकछिन वर्क गर्दै हिँडेँ।
यो राम्रो
हजुर राम्रो
वकिङ क्षेत्र एकदमै राम्रो छ नि त।
यहाँ यहाँ अध्यक्ष यहाँ ए यो के हो यो?
अलि माथि, थोरै माथि लु जानु न। हस् हजुर, के त पर्छ।
त्यो झारहरू त कोही नै हो। ल अध्यक्षज्यू यहाँ आज ढुङ्गे कला पार्क जाँदैछौँ आजको यात्रा। र
अनि धीरेन शाहको हाम्रो अभियान क्या, Walking with cleaning, speaking with cleaning, sitting with cleaning, होइन, जे पनि विथ क्लिनिङ
हजुर
अनि फेरि हेर्नुहोस् त फेरि एकचोटि त्यो अस्तिको चाहिँ हिन्दी जस्तो भयो क्या यो त।
क्या। अङ्ग्रेजी पनि अलिअलि आउँछ नि मलाई। अनि यसो गरेपछि यो बाटो क्लियर भयो नि त, क्लियर हुन्छ।
हो हो,
अनि सधैँ बिहानदेखि बेलुका हिँड्ने।
Working with cleaning.
Walking with cleaning, walking with cleaning, speaking with cleaning, जहिले पनि सिटिङ विथ क्लिनिङ।
ल यहाँ पनि अध्यक्षज्यूलाई राखिदिनु भएको रहेछ। उहाँले आफ्नै वडाबाट नै सुरु गर्नुभएको छ होइन। र ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाबारे जानकारी दिनको लागि जाँदैछु यहाँ अध्यक्षज्यूसँगै।
नमस्कार हजुर। होइन, माथि माथि धन्यवाद ट्याङ्की ठाउँमा जानुभयो, भेट्नुभयो? ए ल माथि जानु, धन्यवाद ट्याङ्कीमै,
र आज चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ यहाँ तलबाट, किनभने यो बाटोमा भएको फोहोरहरूलाई पनि टिप्दै जाउँ है भन्नुभयो, त्यही भएर फोहोरहरूलाई पनि टिप्दै अध्यक्षज्यू हेर्नु त यहाँ
त्यो धन्यवाद ट्याङ्कीकै छेउमा। हजुर हजुर हजुर, ल सिधै जानु, सिधै भयो, म पनि आउँदैछु त्यहाँ। ल ल ल ल, एउटा बेवारिसी मान्छे त्यहाँ उमा छ अरे हौ। नाना, हजुर नाना, ए बनाउँदैछ त, भोलि नभए पर्सि बनिसक्छ।
अध्यक्षज्यूको यो अभियान हेर्नु त, गुटकाको खोल है।
मैले भनिसकेको।
उहाँले प्राय बोतल यो प्लास्टिक जन्य चिजहरू चाहिँ अरू टाइम पनि टिपी नै राख्नु भएको हुन्छ।
म भन्छु तपाईँलाई, अनि तपाईँसँग भेटेर त्यो किचनहरू चाहिँ कहाँ बनाउने हो?
र यस्तो छ। ल हेर्नु त अवस्था।
अनि भात तिउन पकाउने ठाउँ चाहिँ कहाँ बनाउने?
मेयर हर्क साम्पाङ उत्तिकै मात्रामा धरानलाई सफा राख्नुपर्छ भनेर लागिराख्नु भएको छ होइन अध्यक्षज्यू, उत्तिकै मात्रामा यस्तो छ।
त्यो सोध्नु, अनि सोधेर मसँग भेटेर त्यो क्लियर गर्नुपर्छ ल। ल ल,
हेरौँ है हामी ढुङ्गे कला पार्कसम्म कति भेला हुन्छ होइन अध्यक्षज्यू।
ए ऊ यहाँ ऊ
हजुर।
बाटो चाहिँ यति राम्रो बाटो
यो त्यो पनि फेरि वडा कार्यालय अगाडि
है, वडा कार्यालय अगाडिको दृश्य
एकछिन त्यहाँ पुगौँ ल, त्यो मान्छे भएकोमा नम्बर फोन आएको छ कि।
हो।
बिहान एउटा मान्छेले भनेको म त
ल खैनीको बोक्रा यस्तो छ घर अगाडि होइन। आफूले नै सफा गर्यो भने चाहिँ यो फोहोर चाहिँ आफसे आफ सफा हुन्छ।
स्कुलीहरू क्या बढी
विद्यार्थीहरू हो,
खेलाउने केटाकेटी त छोड्नु हुँदो रहेछ। यहाँ फ्रुट फ्रुट म्याङ्गो फ्रुट
हामी पार्कसम्म जानेछौँ। अहिलेको अवस्था अध्यक्षज्यूको यो नयाँ नयाँ अभियान, नयाँ नयाँ काम देखाउँदै जाउँ। बाटोमा भेटिएको यो
बगान कस्तो दामी। अनि यसो टिकटक पनि बनाउनुहोस्, प्रचार प्रचार हुन्छ।
है अहिले बन्ने क्रममै छ र यहाँ हामी आइपुगेका छौँ।
शङ्करले खोप्ने ढुङ्गा भेटेन माथि।
र अब चाहिँ हामी आइसक्यौँ यहाँ शङ्कर दाईलाई पनि सम्झिँदै। ल अहिले चाहिँ हामी आइसकेका छौँ ढुङ्गे कला पार्क। धेरै दिनपछि धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क। र अहिले चाहिँ काम त्यति धेरै केही पनि भएको छैन होइन, कलाकारहरू सबै जानु भएको छ। अनि अब।
जानु सकिनँ।
अहिले चाहिँ
त्यस्तै यो हामी ढुङ्गे पार्क चाहिँ उहाँ काठमाडौँमा श्रमदान गऱ्यौँ। अनि मैले नि जाउँ आज यहाँ 4 नम्बर वार्डमा हाम्रो धनबहादुर राईज्यूको वडामा पनि एकपल्ट अवलोकन गरौँ भनेर मैले उहाँलाई स्पेसल्ली लिएर आएको।
काठमाडौंबाट आउनुभएको रहेछ उहाँहरू।
ल तपाईँलाई धेरै धन्यवाद।
अनि हिजै जानुहुने उहाँहरू, तर आज श्रमदान हुने भएकोले चाहिँ रोकिनु भएको।
ए ल, ए लु धन्यवाद यहाँहरूलाई, अत्यन्त धेरै धन्यवाद।
हजुर
यो हाम्रो
यहाँले जुन खालको उपस्थिति देखाउनु यो चाहिँ सपोर्ट हो हामीलाई, होइन?
हजुर
हामीले चाहिँ हामी राम्रो काम गर्दैछौँ भन्ने कुरा हो क्या।
हजुर हजुर अँ
अनि आज बिहान पनि त्यहाँ एउटा नवीन थापा भन्ने काठमाडौँबाट मलाई म्यासेज गरेर धेरै सल्लाहहरू दिनुभयो।
ए हजुर हजुर
यो तपाईँ त अझै फिजिकल्ली उपस्थित हुनुभयो, उहाँले चाहिँ सामाजिक सञ्जालबाट अथवा मेसेन्जरबाट पनि धेरै सरसल्लाहहरू दिनुहुन्छ क्या।
हजुर
अनि म चाहिँ गर्व लाग्छ त्यस्तो कुरा गर्दा।
ए हजुर हजुर
अझै तपाईँहरूको उपस्थिति त एकदमै ठुलो कुरा भइहाल्यो होइन। यहाँहरूले अब यो देखेपछि गएर सुनाउनुहुन्छ, भन्नुहुन्छ, देखाउनुहुन्छ, त्यो पनि एकदमै ठुलो विकल्प।
हजुर हो
अनि यहाँलाई धन्यवाद, उहाँले जसरी गर्नुभयो।
हस् हस् उहाँले लिएर आइदिनु
होइन,
हेर्नु चाहिँ भएको थियो यहाँहरूले?
हजुर
हामी अब हेर्नु त हेरिरहेछौँ होइन, सबै अब सामाजिक सञ्जालबाट हेर्नु त हेरिहालिन्छ, कहाँ के भइरहेछ कसो भइरहेछ, त्यो हेर्नु र अब आफै उपस्थित भएर त्यो अनुभव लिनु त्यसको फेरि छुट्टै हुन्छ।
हजुर हजुर, हो हो हो, हजुर, छुट्टै हुन्छ। हजुर,
जस्तै अब हेर्नुमा हामीलाई कति कुराहरू विश्वास अलिकति 50-50 हुन्छ नि त होइन, तर अनुभव लिएपछि ए यो कुरो त हो रहेछ होइन, आफूले
हो हो, हजुर हजुर हजुर, त्यहाँ म पुगेर आएँ।
पुगेर आएँ।
गरेपछि आफूले त्यहाँ अब एकछिन पसिना पनि बगाइयो होइन, त्यसको अब अनुभव अलिकति शब्दमा वर्णन गर्नै नसकिने खालको हुन्छ नि त।
हजुर हजुर
कति कुराहरू धेरै कुरा सिकियो पनि, यो त सिक्ने कुरा हो।
हजुर हजुर, धन्यवाद छ एकदमै।
अब यो त ठुलो अब के भन्ने, अब यो त यो श्रम क्रान्ति नै भन्नु होला, अब धरानबाट यो श्रम क्रान्ति नै सुरु
धन्यवाद यहाँहरूको
क्रान्ति
भयो होइन।
बुझाइलाई धन्यवाद छ, सेल्युट छ
यो चाहिँ के भने अब अलिअलि पहिला सुन्या हो, किनभने गाउँघरतिर पहिला पहिला बाटो बनाउँदा ल सबै मिलेर गरौँ भन्ने एउटा अभियान त सुरु भयो हो।
श्रम गर्ने।
अब हामीले भक्तपुर जिल्लामा पनि अलिकति हेर्दा त्यहाँ पनि भूकम्पबाट जुन विनाश भयो नि त्यहाँको पुरानोहरू, त्यहाँ चाहिँ त्यहीँको स्थानीय बासिन्दाहरूकै श्रम त्यहाँ पनि दान गर्छ, तर त्यो कुराहरू धेरै आउँदैन।
हजुर हजुर
तर यहाँबाट चाहिँ जसरी यो देशभरि अब विदेशभरि बसेका नेपालीहरूले जसरी अब चर्चामा भएछ, त्यसले चाहिँ अब सायद हामीले पनि सिक्नुपर्छ यो कुराहरू।
हजुर,
यो कुराहरू हामीले सिकेर आफ्नो अब ठाउँमा गएर यो कुराहरू गर्न सकियो भने चाहिँ अब सफल मान्नुपर्छ होइन। यसले त धेरै कुरा सिकाएको छ। यो अनुभव चाहिँ अलिक बेग्लै छ।
मलाई हजुर यो श्रमले चाहिँ मलाई केमा मजा लाग्छ भने को धनी को गरिब, को अपाङ्ग को सपाङ्ग होइन, को छोरा मान्छे को छोरी मान्छे, सबैजना एक ठाउँमा काम गर्ने अनि बस्दा धुलोमा बस्ने, खाँदाखेरि एउटै खाना खाने, एकैचोटि खाने क्या।
बस्ने समानता भयो नि।
एक्ज्याक्टली हो, समान
अनि त्यसले चाहिँ नि धर्म संस्कार संस्कृति पार्टी जाति सबै कुरालाई बिर्साउने क्या।
बिर्साउनु।
हजुर
त्यहाँ कुनै कुरा आउँदैन त्यहाँ होइन। एकले आफूभन्दा ठुलो छ भने के अरे आदर गर्ने हो, आफूभन्दा सानो माया गर्ने, त्यो खालको एउटा सद्भाव छ नि, त्यो चाहिँ एकदमै राम्रो छ क्या यसको।
माया गर्ने
अनि त्यसले गर्दाखेरि चाहिँ यो एउटै मात्रै रहेछ, हामी पार्टी जाति धर्म संस्कार संस्कृतिसँग विभाजित भएको मान्छे एक ठाउँमा ल्याउने माध्यम र मूल मन्त्र चाहिँ यो मात्रै रहेछ जस्तो लाग्छ क्या।
माध्यम यो मात्र हो।
तपाईँले मेरै मुखको मैले बोल्नै खोजेको कुरो, त्यहाँ
एकदम एकदम
त्यस्तो लाग्छ क्या।
जाँदा चाहिँ एउटा के फिल भयो भने त्यहाँ सबै मान्छे एकदम आफ्नो जस्तो, उहाँहरूले पनि हामीलाई फिल गर्नुभयो, हामीले पनि त्यो होइन अनुभव गऱ्यौँ।
ओ
अब किनभने अहिलेको टाइममा त अब तपाईँले पनि भोग्नु भएको छ, हामी सबैले भोगेका छौँ नि, सबैलाई आफ्नो जातिको हिसाबले यो वर्ग हिसाबले भनेर हामी अलिक
भइहाल्छ।
हजुर
छुट्टै हो कि भने जस्तो, तर यहाँ चाहिँ अब त्यो फिल भएन, एकदम आफ्नै सबै आफ्नो
हो हजुर, आफ्नो
आफ्नो नि सँगै
जस्तो होइन। अब देख्दा त हो हो
त्यो श्रममा उभिएपछि नि हाँस्ने, हात मिलाउने अनि सकेको काम गर्ने क्या।
सकेको काम गर्ने
किनभने हाम्रो उद्देश्य एउटा भयो नि त, लक्ष्य एउटा
उद्देश्य त्यति मात्रै, लक्ष्य चाहिँ एउटा मात्रै क्या।
त्यही हो।
त्यो चाहिँ साह्रै मजा लाग्छ मलाई।
भएपछि त्यो चाहिँ एउटा राम्रो पक्ष, एकदम सुन्दर पक्ष त्यो चाहिँ।
हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो ठाउँ अझ राम्रो सुन्दर बनाउँदै हुनुहुन्छ
धन्यवाद।
अत्यन्त धेरै धन्यवाद तपाईँलाई।
है।
यो तपाईँहरूको उपस्थितिले हाम्रो त ऊर्जा त बढ्यो बढ्यो।
हजुर
अब तपाईँले यहाँ आउनुभयो, यहाँदेखि तपाईँले अझै गएर उहाँ सुनाउनुहुन्छ क्या।
हजुर हजुर
अनि त्यहाँ एउटा हाम्रो हर्क के अरे मदन हसरा भन्ने छ, त्यहीँ भक्तपुरमै हुनुहुन्छ।
हजुर ए हजुर
अनि उहाँ पटक पटक आउनुहुन्छ, म्यासेन्जर पनि गर्नुहुन्छ, फोनमा पनि गर्नुहुन्छ। उहाँ चाहिँ पहिला चाहिँ घोडा कुदाएर हिँड्नुहुने लाउरे मान्छे अरे, सुन व्यापारी मान्छे अरे भन्नुहुन्थ्यो।
ए हजुर
उहाँ साह्रै नै यो कुरामा हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ। अहिले काठमाडौँको मान्छेहरूले, यो बाहिरको मान्छेहरूले पनि सम्पर्क गरेर सरसल्लाहहरू दिने काम जसरी तपाईँहरूले मोटिभेट गरिरहनु भएको छ, यो अत्यन्तै यो चाहिँ हामीले पाउँदै नपाउने साथ र सपोर्ट जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अनि यो चाहिँ तपाईँहरूलाई अति धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ यहाँको लागि। हामी
होइन, तपाईँहरूले यो कुरा सुरु गर्नुभयो, त्यसको लागि त हामी तपाईँहरूप्रति कृतज्ञ हुनुपर्छ कि धरानबाट यो कुरो सुरु भयो
कृतज्ञ एकदम
हजुर हजुर
होइन। यो कुरो चाहिँ अब देशभरि फैलियो, सबै ठाउँमा यसरी गयो भने चाहिँ अब सफल भएको मान्नु पर्ला होइन। सबैले गर्न लिन सकियो नि त, त्यो भने चाहिँ राम्रो हो।
हजुर
अलिकति भए चाहिँ सर।
हजुर, हामीले चाहिँ सबै ठाउँमा धेरै ठाउँ बनाएको पनि देख्यौँ, तर जब हाम्रो व्यक्तित्वहरू बित्छ अनि उहाँहरूको अतुलनीय सहयोगको चाहिँ गुणगान गाइन्छ, 21 तोप सलामी लगाइन्छ, अनि भएन भने स्वर सम्राट दिइन्छ, भएन भने फल्ना उपाधि दिन्छ, त्यसलाई चाहिँ अलिकति चिर्नुपर्छ भन्ने लाग्छ मलाई क्या।
हो
हामी सर्वसाधारण मान्छेभन्दा माथि उठेर देश र राष्ट्रको लागि अतुलनीय सहयोग गर्छ भने त्यस्तो मान्छेलाई हामीले सम्मान गऱ्यौँ भने अझै त्यसले त्यो मान्छेले, त्यो व्यक्तिले, त्यो मान्छेले चाहिँ राष्ट्र र देशलाई चाहिँ अझै माथि उचाल्छ भने जस्तो कुलमान घिसिङले जुन खालको एउटा कर्मचारी भएर पनि अतुलनीय भूमिका निभाएको छ कुलमान घिसिङले।
हजुर
त्यसै गरी महावीर पुन भयो। मलाई त लाग्छ यो महावीर पुनले मात्रै नि जतिको चाहिँ नि हाम्रो देशको लिडरसिपले नि एक महिना मात्रै सोचिदिएको भए नि देश कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो हो नि।
हजुर हजुर, कहाँ पुग्थ्यो, कहाँ पलट पुग्थ्यो।
महावीर पुनले यति सङ्घर्ष गर्छ, त्यो सङ्घर्षको कथाहरू पढ्दाखेरि त्यति मात्रै सोचिदिएको भए अहिले यो स्थिति हुँदैन थियो मलाई लाग्छ मलाई।
हजुर
अनि डाक्टर सन्जु पुरोहित भइहाल्यो होइन, उहाँले चाहिँ विश्वमा उ गरेको छ।
हजुर
अनि त्यसै गरी अब यो जुन हाम्रो खेलाडीहरू छन् चेलीहरू, अनि यिनीहरूले चाहिँ हेर्नु त पुरुषले गर्न नसकेको काम गरेर देखाइरहेको छ नि त।
हजुर, चेलीहरू छन्। हजुर, नसकेको कामहरू गर्दैछ।
अब त्यो क्रिकेटर हेर्नुहोस्, विश्वको रेकर्ड तोडेको छ तपाईँहरूले, त्यो रेकर्ड चाहिँ तोड्न मुमकिनै छैन भन्छ होइन।
हजुर, तोडाएको छ। हजुर,
त्यस्तो त्यस्तो खालको चाहिँ कामहरू चाहिँ गर्दाखेरि किन नगर्ने? यो चाहिँ मेरो राई अल्ट्रा धाबीका त्यस्तोहरू सम्झेर हामी गरिरहेको छौँ, जसले गर्दा अझै कुदोस् भन्ने लाग्छ क्या।
मिलेर अल्ट्रा हजुर, ए हजुर हजुर,
अनि म हाम्रो भित्री स्वार्थ चाहिँ के छ भने यो व्यक्ति त आउँछ आउँछ, यो व्यक्तिको लाई फलो गर्ने मान्छे पनि आउँछ क्या, आउँदाखेरि चाहिँ पर्यटन प्रवर्धन हुन्छ भन्ने हाम्रो भित्री स्वार्थ छ।
आउँछ, हजुर आउँछ, हजुर, हुन्छ।
हाम्रो यति नै हो।
हस् त, एकदम राम्रो कुरा है।
हजुर हजुर हजुर। ल यहाँलाई
तपाईँहरूको शुभ नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ जगतजङ गुरुङ, म चाहिँ काठमाडौँ बस्छु। अनि यहाँनिर त्यही हो, अब घुम्नलाईको लागि चाहिँ हामी आएको थियौँ, तर संयोगवश यहाँनिर चाहिँ श्रम को दिवस अब त के मनाउन पनि लागेको रहेछ र अनि श्रमबार पनि पराएको रहेछ।
श्रमबार पर्यो भनौँ न होइन?
अनि ठ्याक्क चाहिँ आज चाहिँ त्यो मौका जुर्यो, अनि त्यसमा चाहिँ अनि हामीले अनि हाम्रो बसाइ पनि लम्बायौँ कि चाहिँ त्यसमा चाहिँ किन सहभागी नहुने भनेर चाहिँ अनि श्रम गऱ्यौँ। अनि त्यसपछि आज कहाँ जाने भन्दाखेरि यो ठाउँ छ यस्तो छ भनेर चाहिँ हुन त अब मिडिया मार्फत त देखिरहेको, तर प्रत्यक्ष आउन पाउँदाखेरि चाहिँ साह्रै खुसी लागेको छ।
र श्रममा पनि जोडिनु भयो,
हजुर, आज बिहान चाहिँ गरेर चाहिँ श्रममा चाहिँ हामी चाहिँ यसो आफू धेरै दिन नसके पनि आफ्नो चाहिँ केही चाहिँ अनि पसिना चाहिँ चुहाएर चाहिँ आएको।
मेयरहरूको साम्पाङ पनि हुनुहुन्थ्यो होला।
हजुर, उहाँ पनि हुनुहुन्थ्यो। अझ उहाँ सँगसँगै चाहिँ अब साथमा काम गर्न पाउँदाखेरि अझ खुसी लाग्यो हामीलाई।
तपाईँहरू काठमाडौँबाट आएर आज प्रत्यक्ष जोडिनु पनि भयो र आफूले पनि गर्नुभयो र धेरै चाहिँ स्टनबाजी भन्ने कुरा पनि आउँछ नि, कस्तो लाग्यो आज प्रत्यक्ष भेटिरहँदा तपाईँहरू?
हजुर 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 हजुर, होइन अब भेटिरहँदा अब होइन स्टनबाजी भनेको खै अब त्यो त्यसको अर्थ खै के हो मलाई नि ठ्याक्कै थाहा भएन। तर अब यहाँको मेयर साहबकै अब कुरा गर्नुपर्दाखेरि उहाँ अवश्य एकदम डाउन टु अर्थको मान्छे। मैले अघि पनि कुरा गरेको थिएँ, उहाँ चाहिँ एउटा लिडर तर पोलिटिकल लिडर होइन कि एउटा चाहिँ राम्रो लिडर, मोटिभेटर अनि राम्रो म्यानेज गरेर चाहिँ काम गराउनु हुँदो रहेछ। गर्दाखेरि चाहिँ अब थकाइ महसुस यताउता हुन नदिने होइन, एकदम सिम्पल व्यक्ति होइन, विचार ठुलो विचार भएको चाहिँ मानिस हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ आफूले प्रत्यक्ष देखेर चाहिँ त्यसरी मैले बुझेँ।
काम पनि इन्जोय भयो।
र प्रत्यक्ष नआइजाल त होइन, अब हेर्नु त हुन्थ्यो।
उहाँको त अब त्यही त मिडियामा मात्रै देखेको कुरा हो नि त नि, कि अब अनेक कुराहरू सुनिन्छ अनि देखिन्छ, तर आफूले भेट्दाखेरि भोग्दाखेरि चाहिँ मैले चाहिँ त्यो चाहिँ महसुस गरेँ।
हो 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 है, ल हस्, धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
यता तपाईँको पनि परिचय भनिदिनु न।
मेरो दिपेश दास नाम, म हामी सँगै काठमाडौँबाटै आएको।
हजुर, विशेष गरी भिजिटको लागि मात्रै आउनु भएको थियो कि के को?
हजुर, हामी अब पूर्वी जिल्लाहरू अलिकति घुम्ने, म खोटाङमा जन्मिया हो होइन, अनि खोटाङ घुम्दै हामी आउने क्रममा हाम्रो एउटा प्लान पनि थियो पहिला कि कुनै टाइम आएर धरानमा चाहिँ यसो श्रममा चाहिँ अलिकति हाम्रो पनि केही योगदान त नभनौँ, अब सहभागी हुने हिसाब प्लान चाहिँ थियो, तर अब संयोगवश अब जुर्यो आज होइन।
हजुर हजुर, सहभागी जनाऊ,
हाम्रो अब कार्यक्रम पनि हिजो अब जाने थियौँ, तर आज बिहिबार चाहिँ अब फेरि मेयर साहबले आह्वान गर्नुभएको रहेछ, अब साथीको थ्रुबाट पनि आज श्रमदान थाहा पाइयो।
थाहा पाइयो।
शनिबारसम्म अलिकति शनिबार मात्रै हुने होइन, तर आज बिहिबार पनि हुने भएकोले चाहिँ आज ल श्रमदान गरौँ नै भनेर बिहान गरियो।
हो हो।
रमाइलो भयो अनुभव
र कसरी गर्नु हुँदो रहेछ, तपाईँले कसरी सोच्नु भएको थियो, अब आज प्रत्यक्ष जोडिँदा कस्तो पाउनुभयो?
होइन। अब देखिरहेको हो, हेरिरहेको त हो होइन, तर अब उहाँलाई चाहिँ मैले कस्तो भने व्यक्ति मात्रै नभई एउटा अब विचार म चाहिँ मान्छु होइन।
हजुर।
एउटा व्यक्तिको लाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ उहाँको बानी स्वभावभन्दा पनि एउटा विचार चाहिँ अब यो मैले त के भन्ने गर्छु भने अब यो श्रम क्रान्ति नै हो कि यो, अब उहाँबाट चाहिँ अब यो सब क्रान्ति नै हुँदैछ। अब हामी सबैले सिक्नुपर्छ यो कुराहरू र आफ्नो ठाउँहरूमा चाहिँ विकास गर्नको लागि अब यो बाहिरी कसैले गर्दैला कि भन्ने हाम्रो जुन एउटा छ नि, हामी सोच्छौँ नि त्यसरी, उसले अब जनप्रतिनिधि भएको छ उसले नै गर्छ, उसले मात्रै गर्छ, आशावादी, एक्ज्याक्टली आशावादी बढी हुन्छौँ कि।
हो हो, आशावादी होइन?
अब यो हामी त खास अब हामी नेपालीहरू पहिलादेखि नै अब हिमाल होइन पहाड तराई सबै हामी मेहनती हो नि खास, तर हाम्रो केही अब दशकदेखि चाहिँ हामी अब अलिकति त्यो कुराहरूबाट चाहिँ टाढिएका छौँ कि हाम्रो अब सरकार नीति यी कुराहरूबाट चाहिँ हामी अलिक टाढिएका छौँ।
हो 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 हो,
हामी अलिक खिया लाए जस्तो भएको थियो, तर यहाँ आएर चाहिँ अब त्यो खिया चाहिँ अलिकति पोखाले जस्तो लाग्यो कि मेरो चाहिँ है, हाम्रो चाहिँ भनौँ न विचारले पनि शारीरिक रूपले पनि अब थप ऊर्जा चाहिँ प्राप्त भएको छ यो कुराहरू।
हजुर, हो हो
अब आफ्नो जीवनमा पनि यो कुराहरू लागु त हुन्छ नि, आफ्नो बस्ने टोलहरूदेखि लिएर आफ्नो बस्ने सहरहरू कसरी चाहिँ अब श्रमदानबाट चाहिँ राम्रो गर्न सकिन्छ, कसरी मान्छेहरूलाई जुटाएर गर्न सकिन्छ भन्ने चाहिँ अब ठुलो प्रेरणा पनि पाइयो आज।
हो,
अब देखिरह्यो भन्दा आज आएर प्रत्यक्ष अनुभूति गर्दा चाहिँ त्यस धेरै लाभदायी नै भएको छ भन्नु पर्ला।
प्रत्यक्ष।
अब उहाँको कुरा गर्दा अब एकदम साधारण मान्छे, उहाँ अब भेटियो, सँगै काम पनि गरियो मेयरज्यूसित होइन। मैले अघि नै भने एउटा व्यक्तिको व्यवहार भन्दा पनि म चाहिँ विचारलाई मान्छु होइन। उहाँको विचार त अब मैले भने नि अब यो क्रान्ति नै हो कि, यो श्रम क्रान्ति नै हो। उहाँ चाहिँ श्रम क्रान्ति नै ल्याउनु खोज्नु भएको छ। अब यो कुराहरू हामीले पनि लागू गर्नुपर्छ हामी सबैले।
यसरी मेयर हर्क साम्पाङ आफै लाग्दा होइन जनता पनि निस्किनु भएको छ र यही अनुसार चाहिँ अन्य जिल्लामा पनि गर्न सकियो भने होइन?
हजुर हजुर हजुर, मुहार फेर्न चाहिँ अब धेरै लामो समय लाग्दैन, यसरी नै सबैले गर्ने हो भने त। तर के एउटा चाहिँ के भने सबैलाई चाहना चाहिँ होला, छ पनि हामीलाई, तर एउटा लिडर चाहियो कि, एउटा मान्छे त चाहियो नि, जसले गर्यो उसको पछि हिँड्ने मान्छे चाहियो नि त।
हो हो हो।
अब एक्लै गरेर कसैले सक्दैन। तर त्यो पोस्टमा पुगे, म पोस्टमा नपुग्नु र त्यो स्थान अब एउटा मेयर पद कार्यकारी पदमा पुग्ने मान्छेले गर्ने उस पाउने अधिकार होइन, त्यस्तो मान्छेले चाहिँ लिडिङ गर्न सक्यो भने त अब पछाडि लाग्ने त कमी नहोला, धेरै मान्छेहरू छन्।
अहिले हामी उदाहरण देख्न सक्छौँ, तपाईँहरू त्यति टाढाबाट आएर जोडिनु भयो होइन, अझ दार्जिलिङ सिक्किम धेरै टाढा टाढादेखि आएर जोडिनु भएको छ के।
हजुर हजुर, हो हामीले देखिरहेछौँ, हामीले धेरै मान्छेहरू आइरहेछन्, देखिरहेछन्। अब किनभने उहाँहरूले अब मलाई पनि लाग्छ, अब म अब अर्को ठाउँमा आउँदा म आफ्नो फ्यामिली बच्चाहरू लिएर आउँछु, त्यो देखाउँछु, किन सिक्नु पऱ्यो आफ्नो ठाउँ कसरी विकास हुन्छ भन्ने कुरा त किताबमा मात्रै पढेर भएन, त्यो त एकदम प्र्याक्टिकल हो नि त।
हो हो हो।
मलाई लाग्छ यहाँको स्कुलहरूले पनि आफ्नो स्टुडेन्टहरूलाई चाहिँ एउटा पिरियड चाहिँ यहाँ लगेर गराउनु पऱ्यो क्या होइन, श्रम गराउनु पऱ्यो, के हुँदो रहेछ, विकास कसरी हुँदो रहेछ। पोलिटिकल साइन्स पढ्नेहरूले पनि यो कुराहरू आएर देखाउनु पऱ्यो स्टुडेन्टहरूलाई, पढेर मात्र भएन, प्र्याक्टिकल चाहिँ यहाँ भइरहेछ भन्ने कुरा चाहिँ यहाँ देखाउनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
पढेर मात्र भएन यो होइन, प्र्याक्टिकल। हजुर हो। र यसरी काम पनि भइरहेको छ, राम्रै काम भइरहेको छ, तर पनि किन अलिक नबुझे जस्तो गरिदिनुहुन्छ नि अब होइन, नबुझे जस्तो कुराहरू पनि आउँछ, राम्रो काम गरेन भन्ने कुराहरू पनि आउँछ, किन यस्तो लाग्छ?
हजुर अनि यस्तो हो, हाम्रो अब अलिकति मनस्थिति डाइभर्ट भएको छ कि हामी सबैको होइन। अब भनौँ न, अब यहाँ नआउने मान्छेहरूले कति कुराहरू त अनुभव गरेका छैन, उनीहरूले यहाँ मिडिया देख्छ, मिडिया त दुनियाँथरी कुराहरू हुन्छ, कसैले अब पोजिटिभ कुराहरू गरिरहेको हुन्छ, कसैले नेगेटिभहरू हुन्छ होइन। अब हामीले पनि त अब म पनि कन्फर्म ल एउटा उहाँले यस्तो गर्नुभएको छ भनेर त सुनियो होइन, अब देखियो सामाजिक सञ्जालबाट, तर यहाँ आएर चाहिँ अनुभव भयो नि त। अब मेरो पनि 50-50बाट अब होइन 90-10 त्यो भयो नि त, पर्सेन्ट त बढ्यो, अनुभव गरेपछि त छुट्टै भइहाल्छ,
भनेपछि उहाँहरू पनि प्रत्यक्ष रूपमा आएर जोडिनु भयो भने चाहिँ अझ होइन धेरै बुझ्नुहुन्छ र के सही के गलत
बुझ्नुहुन्छ। र यो कुरो बुझेर मात्र भएन, आफूमा जीवनमा पनि लागु चाहिँ गर्नुपर्छ।
लागू गर्नु पर्यो। र अबको दिनमा मेयर हर्क साम्पाङ अझ कसरी अगाडि बढ्दा चाहिँ होइन अझ राम्रो हुन्छ, अझ होइन उहाँबाट प्रेरणा सिक्न सकिन्छ, के लाग्छ तपाईँलाई?
अब यो त सानो पाइला हो होइन, अब बिस्तारै जाँदै गर्दाखेरि मान्छेहरूले पनि बुझ्छन् कि अब विकास कसरी गर्ने, के गर्ने। हामी अब त्यही त अरूको भरमा बसिरहेछौँ, अब आशावादी भइसक्यौँ हामी, धेरै अब अल्छी नै भइसक्यो भने नि मैले, हामी पनि अब खिया लाए जस्तो भयो।
हो आशावादी भइसक्यौँ। हो
अब यहाँ आएर चाहिँ अलिकति खिया मेटेर भनौँ अलिक धारिलो भएर गइँदैछ दिमागी रूपले, शारीरिक रूपले।
हजुर।
अब उहाँले अब हरेक क्षेत्रहरूमा अब यसरी नै सहभागी गराएर नै अब लानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। सबैलाई समेटेर गयो भने त अब गाह्रो पनि नहोला होइन।
कति कुराहरू जति सोच गाह्रो सोचिन्छ, अब यो कसैले सोचे पनि थिएन होला उहाँले आएर यस्तो गर्छ भनेर, तर मान्छेले देखेपछि त होइन फिल गर्छ नि, विश्वास गर्छ, गरेको थिएन, अब उहाँले गरेर देखाइदिनु भयो।
हो हो। कति धेरैले विश्वास पनि गर्नु भएको थिएन होइन?
हामीले त अब आएर जोड्यौँ, अब जतिजना आएर जोड्नु भएको छ उहाँहरूले त अनुभव गरिसक्नुभयो नि त कि सबैजना मिलेर गऱ्यो भने त धेरै कुरा चेन्ज गर्न सकिने रहेछ।
हो।
जस्तै हामी कति ठाउँ गएर हेऱ्यौँ, त्यो गार्डनहरू हेऱ्यौँ होइन, अब त्यो ठाउँमा अब एकदम केही नहुने बगरको जस्तो ठाउँमा कति हरियाली भएको छ, त्यो कसरी भयो त?
हो।
सबै एउटा सोच हो नि त। त्यो सोचलाई चाहिँ अब पुरा कसरी भयो? एउटा श्रमदानले भयो, सबै सहभागी भएर भयो। यो कुराहरू अब हामीले सिक्नुपर्छ। यसरी नै सबैजना जोडियो भने त असम्भव त केही छैन होइन, असम्भव त केही पनि रहेन रहेछ नि त।
हो।
तर हामी चाहिँ अलिक अन्धकारमै छौँ कि अब यो विगत केही दशकदेखि अब नेपालको राजनीति होइन अलिकति फरक हुँदै आएछ।
हो।
युवाहरूलाई अब अलिकति देशप्रति होइन अरूहरूप्रति अब यो पोलिटिक्सप्रति अब त्यो त नकारात्मक छ नि त। तर अब यो कुराले चाहिँ ए हुँदो रहेछ है, गर्ने मान्छे एउटा लिडर राम्रो भयो भने, एउटा निस्वार्थ भाव लिएर मान्छे आयो भने त असम्भव भन्ने कुरा चाहिँ केही छैन भन्ने कुरा चाहिँ धरानले चाहिँ एउटा प्रुभ गरेर देखाएको छ। त्यसमा चाहिँ अब हामीले पनि गर्व गर्नुपर्छ।
र समयको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
हस्, धन्यवाद।
आज हामी यहाँ ढुङ्गे कला पार्कमा छौँ, धरानभित्र नै यो ढुङ्गे कला पार्क एकदमै राम्रो पार्क बन्दैछ, नयाँ नमुना पार्क।
आएर देखियो यहाँ पनि एउटा भिजन भएको मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अब कति कुराहरू हामी पनि अब केही कुराहरूमा मान्छेहरू अड्किरहेछन् कि पार्टी यो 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 भन्ने कुरा। अब जसरी यो आज श्रमदान गर्न जाँदा पनि त्यहाँ एउटा अर्कै अनुभव के भयो भने उद्देश्य एउटा राम्रो भएपछि सबै मान्छे भन्ने सद्भाव, यो अध्यक्षज्यूले भन्नुभएको जस्तो यस्तो राम्रो सद्भाव हो, यस्तो एउटै मान्छे जस्तो फिल भयो कि।
हो हो।
अहिले हामी नेपालीहरू नै अलिकति एक अर्कालाई अलिकति रेस्पेक्ट नगर्ने त्यो ठाउँमा पुगिसकेका छौँ कि। तर त्यहाँ जाँदा चाहिँ आज सबैको होइन एकदम खुला हृदयले स्वागत गरे जस्तो आफ्नोपन, एकदम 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 नयाँ मान्छे अब हामी आयो त्यहाँ जाँदाखेरि अब काठमाडौँदेखि आउनुभएको उहाँहरूभन्दा एउटा जुन इज्जत भनौँ न, एउटा माया पाइयो, त्यो एकदम यो चाहिँ अब शब्दमा वर्णन गर्न नसकिने कुराहरू छन्।
है, नयाँ मान्छे आउनु हो भने त झन् यति धेरै होइन?
राम्रो अनुभव भयो।
र अन्य साथीहरूलाई पनि आउन आग्रह।
एकदम एकदम। अब सबैजना नेपालभरिबाट विदेशबाट जो जो नेपालीहरू हुनुहुन्छ एकखेप चाहिँ आएर श्रमदान चाहिँ गर्नैपर्छ। त्यो कुराहरू लिएर गएर चाहिँ फेरि यहाँ आउने, श्रमदान गर्ने अनि जाने भन्ने कुरा होइन। यी कुराहरू चाहिँ फेरि आफ्नो जीवनमा चाहिँ लागू गर्नु पर्यो। सबैले आफ्नो क्षेत्र, आफ्नो ठाउँ, आफ्नो टोलमा
आफ्नो ठाउँमा होइन,
हो
अलिकति मिलेर सफाइ मात्र गऱ्यो भने सफा हुने भयो होइन।
हो हो।
यी कुराहरूबाट सिकेर त्यसलाई चाहिँ लागू गर्नु चाहिँ सक्नु पर्यो। सबैजना आएर चाहिँ एकखेप यो अनुभव चाहिँ लिनैपर्छ।